उहाँ जमदार काम गर्छु भनेको थियो, कति राम्रो थियो। अब नेपालमा जमदार भनेको अब ए जग्गा जमिन मस्त भएको, हट्टकट्ट खाइलाग्दो खानदानी पुस्तेनीबाट बन्दै आएको मान्छे भनेर कति राम्रो सोचेको थिएँ। म त इन्डियाको हो नि, इन्डियाको भनेर मोरो बुद्धि नभएकाले यही नालीमा गाडिदिउँ जस्तो रिस उठ्छ म त। फेरि उहाँ भट्नी हो, भट्नी के हो त भनेको नेपालीमा भन्दा टोयलेट सोर्ने र तेरो बुद्धि, तेरो बुद्धि टोयलेट सोर्ने भनेर कसैले छोरिदिन्छ?
सबभन्दा धेरै पैसा कमाउने भनेखेरिमै सबभन्दा धेरै पैसा आउने टोइलेट सोर्नेमै आउँछ।
आउँछ, तेरो बुद्धि आउँछ, रिस उठेर आउँछ।
ल ल ल बहिनी,
जमदार भनेपछि कति राम्रो उहाँ, अब नेपालको जस्तै उहीँ पुरै जग्गा जमिन भएको धेरै राम्रो होला भन्ने सोचेको थिएँ मैले पनि। फेरि नेपालमै ए राम्रो अफिसियल काम गर्छ भनेको त अफिसियल काम गर्ने मान्छेको यो लुगा हेर त, यो लुगा म त किन नच्यात्ने त?
धेरै नकराउने, लुगा किन च्यातेको?
यस्तो लुगा लाएर केटी माग्न आउँछन् कोही? केटी माग्न जाँदा मान्छेको सुट बुट लाएर उहाँ चट्ट पर जान्छन्, मागेर भयो भने अर्काको सुट बुट लाएर जान्छन्। मेरोसम्म बिचत पार्ने यस्तो गरेर
मसँग भएको लुगा नै यस्तै खालको छ, अब अरू लुगा कस्तो लाउने हो?
कस्तो लाउने हो, कस्तो लाउने हो? यो हेर, यता यतै फाटेछ। यो के हो? यिनी बाहेक अरू लुगा छैनन्?
ल ल ल, ए पनि च्यात्यो, ल च्यात न।
हाँ, यिनी बाहेक अरू छैनन्, यिनी बाहेक अरू छैनन्। दिमाग खराब हुन्छ उसकोसम्म बेजेत, आफ्नोसम्म बेजेत, नमर्दो नामर्दो एउटा नानीको आमालाई सम्म आफ्नो बनाउन नसक्ने।
ए बहिनी, मेरो इज्जत त फाले फाल्यो, सबै भट्टभङ्ग लुगा च्यातेर इज्जत फाल्यो। टोइलेट सोर्नमा राम्रो काम देखेपछि साउले बेलुका त खानेकुरो दिन्छ, बियर दिन्छ, मासु भात दिन्छ, घिउ दिन्छ, अनि बेलुका त अनि रम पनि दिन्छ, उल्टो त टिप्स पनि दिन्छ, 1000 रुपियाँ टिप्स दिन्छ।
त्यही खानामा बिकेका के हली दिन्छ टिप्स, त्यही 1000 रुपियाँ टिप्स दिए जस्तै छ पहिरन पनि, दिनकै 1000 रुपियाँ टिप्स पाए जस्तै छ। यति त मलाई रिस उठ्दैन, बेजेत
म बाहिर हिँड्दाखेरिमा यसो थोत्रो पुरानो लुगा लाएर हिँड्छु, मेरो घरमा त अरू अरू लुगा छ त।
रहेछ, जताबित्ती त रहेछ।
ल चुप लाएर हिँड।
आफूले उहाँ झन् त्यो टोइलेटको पेनभन्दा बढी खियालाका ती दाँत छन्, झन् नहाँसिकन चुपुक्क बसै भनेको त उत्ताउलो मोरो त खेत त्यति थोता दाँत देखाएर आइमाईको अगाडि हाँस्दो रहेछ है। आफूले झन् उहाँ
काम गर्दाखेरिमा टोइलेट सोर्दाखेरि टोइलेटको ढलानमा ठोकेपछि दाँत पाक्मा पुग्नु खसिहाल्यो त, जानी जानी मैले खसाले हो र।
खसालेको हो र आफूले उहाँ झन् सुर
कस्तो चिप्लो हुन्छ त्यो, ल्याउले ल्याउले आएको हुन्छ, ल्याउले गर्दाखेरि चिप्लेर यस्तो भएको।
त्यही गु खाने बुद्धि रहेछ र पो त यस्तो भएको नि। आफूले झन् उहाँ ए सुर्ती खैनी के अरे पान पराग केही पनि छुन्न, एकदम राम्रो उपाध्याय बाहुन भन्दा पनि खतरनाक छन्, केही छुन्न, मेरो माइती गाउँको म सँगै हुर्केको भनेर त्यत्रा गफ छाटेको त केही कुराको अमल छ कि छैन भन्दा रक्सी खानुहुन्छ कि? रक्सी त खान्न मैले, बियर र खुकुरी रम खान्छु रे। बियर र खुकुरी रमलाई चाहिँ के भन्छन् र?
आइया
रक्सी भन्दैनन्, के भन्छन्?
होइन क्या, बियर मात्रै खान्छु कि सिटन खान्छु, खुकुरी रम खान्न क्या म,
रक्सी खान्न, खुकुरी रम र बियर खान्छु भनेर मरेको होइनस् त्यहाँ।
खाँदैन क्या।
रक्सी भनेको के हो र? रम भनेको के हो र?
चुप लाएर हिँड न, मान्छेले सुन्छ इज्जत जान्छ कि कस्तो रहेछ।
बुद्धि भनेपछि बुद्धि। ए के काने, म त खुसी भएको रक्सी सक्सी म त खान्न भनौँ, लु है लु केटोले इज्जत राख्ने भयो भनेको त खुकुरी रम र बियर मात्रै खान्छु म त।
अनि ए इज्जत राखिहाल्यो, यहाँले इज्जत के राख्नु त, इज्जत राख्यो
इज्जत तेरो इज्जत, लु लु इज्जत यस्तै गरेर यस्तै गरेर हिँड्ने खाले छ तेरो इज्जत त।
आ सबै च्याते।
म त नाङ्गै बनाएर ऊ बाटातिर लर फालिदिउँ जस्तो रिस उठेछ।
कस्तो राम्रो ज्याकेट थियो, सबै च्यातेर।
ए हो त नि बिचरा कर्म चलाइदिउँ यसै मर्ने भयो, कर्म एउटा चलाइदिउँ जे भयो नि आफ्नो माइती गाउँठाउँको हो, दाइ हो भनेको त
ए बहिनी बहिनी, अनि यस्तै कपडा लाएर अनि केटी दिन्छ र मलाई?
राम्रो लाएर गथिस् त दियो त,
अरू जे जे भए पनि अब होस् बहिनी, अब तिमीले जे जे भन्छ म त्यही मान्छु, जसरी भए पनि जस्तो भए पनि मलाई बिहे गराइदेऊ के बहिनी।
गराउन्न म त बेसे। कसले दिन्छ नि यस्ता चोर जस्ता ठगलाई, टोइलेट सरेर हिँड्नेलाई? घर जा अब आफ्नो, म त सक्दैन अब यो मेरो दुनियाँ बेइज्जत गर म सक्दैन।
म घर जान्न, म
सधैँ मैले तँलाई पाल्ने ठेक्का ल्याएको छु।
बिहे गरेर मात्र म लिएर जान्छु घर, आफ्नो घर।
बिहे कसले गर्छ यो गोरुको अनुहार परेको गाईलाई
गराउनु पऱ्यो नि त।
गराउनु पर्यो।
झन् यो मेरो इज्जत पनि फाल्यो, लुगा पनि भाटाभङ्ग च्यातिदियो।
त्यही त इज्जत, त्यही लुगामा धानिएको इज्जत थियो के अरे फालियो अब कुन छ उहाँ एउटै
नच्याते त राम्रै हुने नि, भेस्ट पनि टी सर्ट पनि राम्रो थियो मेरो, ज्याकेट पनि राम्रो थियो, रिसको बेलामा च्यातिदियो।
राम्रो थियो। यही जगल्टा सगल्टा हुर्काइदिउँला मैले फेरि यहाँ काल्ला मुनि पछि पछि आउने होइन, यतैबाट आफ्नो घर जाने।
म जान्न, मेरो बेइज्जत चढ्छ के बहिनी।
के को बेइज्जत चल्छ, के बेइज्जत चल्छ?
अब मेरो बहिनी अब बिहे गरेको गाउँमा सोल्टिनीहरू छ कि भनेर सब मिलाइदिन्छ कि भनेर, अनि भोज खिलाउँछ, म बिहे गरेपछि भोज खिलाउँछु भनेर भनिसकेछ गाउँमा,
किन भन्ने त नि पहिल्यै, किन भन्दै हिँड्ने त नि पहिल्यै?
भन्नु परेन त।
आफ्नो अवतार हेरेर कुरा गर्ने हो कि पहिल्यै खोक्दै फुक्दै हिँड्ने हो?
अवतार हेर्न पर्दैन आफ्नो?
ल अरू कुरा चाहिँ नगर,
त्यति सजिलै बिहा हुने भए यत्रो उमेरसम्म त्यसै बस्न पर्थ्यो।
फाल्टु कुरा नगर। कपडा त च्यातिहाल्यो बहिनी, बरु ज्वाइँको कपडा छ भने एक जोड मलाई देऊ लाउनलाई, अनि म टक्क मान्छे राम्रो बनेर बिहे गरेर केटी लिएर जान्छु के।
फाल्टु कुरा। जान्छस् केटी लिएर, चुप्प लाएर हिँड अब, मेरो दिमाग खराब नगर।
अनि गर्ने हो क्या अरे?
यो कति फोन गरे होला, कति फोन गरे होला। एकचोटि अब हुँदैन, भाइले छोडेर गइसक्यो भनेपछि त दुनियाँलाई फोन गर्न नलाउनु नि। अचम्म भने कति टेन्सन दिएको होला यो। त्यस्तो
भाइ आरामै हुनुहुन्छ नि?
ए फेरि यहीँ आइपुग्नु भयो।
म आएँ नि हजुरलाई भेट्नलाई। अब सबै कुरो
होइन, मैले तपाईँलाई भनिसकेँ, मेरो भाइ विदेश गइसक्यो, अब नहुने भयो।
विदेश
उसले बिहा गर्दैन, मलाई मन पनि परेन, इज्जत राख्ने राम्रो खालको मान्छे खोज्या, तपाईँको छोरीको चालचलन चरित्र यताउति हेर्दाखेरि राम्रो लागेन रे, भाइले छोडेर विदेश, उसको त अब उता भिजा लागिसक्यो, गइसक्यो।
होइन, के भन्नुहुन्छ है भाइ तपाईँले? अब पहिला मेरो छोरी र तपाईँको भाइको मन परापर हेर हेर भएर ट्याक्क राजी खुसी भएर मैले अब गाउँ टोलमा ठिक छ बिहेमा चाहिँ अब सधैँ गर्ने पर्ने होइन, एकपल्ट गर्ने बिहे भनेर सबै निम्तो सिम्तो गरेर तयारी गरिसकेँ।
होइन, हामीलाई पनि मन परेकै हो तपाईँको छोरी। बाहिरबाट सबै कुराहरू यताउति बुझ्दा सबै लाग चलन सबै राम्रो थियो, कुरो बिग्रियो क्या?
कुरो कहाँ पुगेर बिग्रियो के?
काम बिग्रिनु तपाईँलाई थाहा छैन? त्यस दिन त्यत्रो मान्छे जनता, हामी अब गाउँका त्यत्रो भद्र भलादमी ल्याएर माग्न आएको तपाईँको घर, अब त्यस्तो बेलामा तपाईँको छोरीले पाड्ने हो त?
ए न्युजी पारेको न्युमा अहिले भाइ विदेश गइसक्यो, तपाईँले पात्दैन?
गइसक्यो। ए बाबा, पाड्न त पाडिन्छ, कुन ठाउँमा पाड्ने कुन ठाउँमा नपाड्ने भन्ने एउटा हुन्छ नि त तरिका। छोरी मान्छे भएर त्यत्रो चाहिँ जनता बसेको बेलामा आएर चाहिँ पानी दिँदै हिँडेको मान्छे पानी दिँदै पछि चाहिँ ढर्र ढर्र पाडिदिएपछि मान्छेको इज्जत कहाँ पुग्छ? हामीलाई सम्मान गरे कि अपमान गरे तपाईँहरूले?
अब के यता सुन भाइ, मान्छेको शरीर हो, ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएपछि पाद आउँछ, तर नपात्ने र नखाने मान्छे संसारमा कहाँ छ? र तपाईँले पनि शरीरको त हो नि, शरीर त ग्यास्ट्रिक हुँदैन, ग्यास्ट्रिक तपाईँ पात्नुहुन्न, तपाईँ खानुहुन्न।
हो, अन्न पानीको शरीर हो, ग्यास्ट्रिक हुन्छ, पाडिन्छ, नपाड्ने होइन, हगिन्छ, पाडिन्छ, मुटिन्छ, सबै त्यो कुरा नेचुरल हो। तर कुन ठाउँमा कस्तो बेलामा अलिकति इज्जतिलो संस्कार भन्ने कुरा नि त हुन्छ नि त हो बा। तपाईँहरूले कुरो बुझ्नु पर्यो नि।
ग्यास्ट्रिक लागेको मान्छे त अब कतिखेर
तपाईँको छोरीलाई ग्यास्ट्रिक होला, अल्सर होला, भोलि क्यान्सर होला, के होला, त्यस्तो रोगी मान्छे लिँदैनौँ, अब हुँदैन, म बिहा गर्दैन, मलाई मन परेन दाइ भनेर उसले अब त्यत्रो कुरा गरिसकेको भाइ भोलि मलाई गाल पर्छ, मलाई चाहिँ बात लाग्छ, मलाई अप्ठ्यारो पर्छ भनेर मैले भन्दा भन्दै भाइले मानेन। उसको अब चाहिँ भिजा लगाएर गयो, साउदी गयो।
ए पख्नुहोस्, सुन्नुहोस् कुरा, त्यतिखेर चाहिँ राजी खुसी पनि बन्नु पाउनु एकछिन, तपाईँ बिचमा नबोल्नुहोस्, मेरो कुरा बोल्नु छ यहाँ।
तपाईँको छोरीलाई सम्झाउनु
त्यतिखेर चाहिँ राजु खुसी भएर टाक टुक भएर मैले सबै बन्दोबस्त गरिसकेँ। अब अहिले आएर अब ग्यास लाएर पादेको न्युमा अब अमेरिका विदेश गयो अरे। ए
होइन, टोयलेट गएर पाड्नु पर्ने घरभित्र पाडे भए हुन्थ्यो। तपाईँको पानी लिएर बोकेर आउँदाखेरि त्यो पाहुनालाई पानी दिँदाखेरि भर्र भर्र पारिदिएपछि कसको मनमा चाहिँ राम्रो लाग्छ ल भन्नु त?
त्यसो भए बिहा क्यान्सल, त्यति पादे न्युमा।
क्यान्सल भयो। अब के
अब सुन्नु राम्रोसँग, अमेरिकाको ट्रम्पको छोरासँग बिहे गर्छु म, राम्रोसँग याद गर, थाहा छ?
गर्नु गर्नु यस्ता पाडुवालाई तपाईँ ठुलो कुरा नगर्नु है, औँला ठडाएर चाहिँ कुरा नगर्नु भए।
पछ्याउनु पर्ला, किन औँला रिस उठ्दैन मान्छेलाई?
के को रिस? अब तपाईँको छोरी राम्रो लागेन, बिहा गरिएन, अब बिहा गरेन भन्दैमा तपाईँ यसरी लड्न आउने हो? औँला ठडाउनु पर्छ?
पढ्नुहोस्, याद गर्नु,
तपाईँको छोरीलाई राम्रो मान्छेलाई खोजेर दिन्न, भइहाल्यो।
कुनै कमी केटालाई दिने पनि होइन। अमेरिकाको राष्ट्रपति ट्रम्पको छोरालाई बिहे गरेर पठाउँछु, याद गर्नु।
ए अनुहारै देखेर पटाइयो, अनुहारै देखेर पटाइयो। तपाईँको अनुहारैले डोनाल्ड ट्रम्पको छोरोसँग बिहा गर्ने जस्तो छ तपाईँको छोरीको अनुहार, तपाईँको अनुहार बिना कामको तपाईँ एउटा घाँस दाउरा गर्ने ढङ्ग छैन, कहाँ खाने कहाँ हग्ने कहाँ पाड्ने भन्ने कुरा थाहा छैन।
ए
अब तपाईँ डोनाल्ड ट्रम्प
अब पादेको न्युमा न्यु त्यतिमा अब बिहे गर्ने या
भयो कि कुरै सक्यो। अब तपाईँको छोरी मेरो भाइले नलग्ने भयो त अब कुरै सक्यो त, किन तपाईँ गरिराख्नु पर्यो फोन?
अब हेर्नुहोस्,
बारम्बार फोन नगर्नु होला अबदेखि।
अमेरिकाको राष्ट्रपतिको छोरा राम्रो खालको वर छ, त्यही वरसँग बिहे गर्छु।
गर्नु
थाहा छ, याद गर्नुहोस्, बुझ्यो? साह्रै हेला नगर्नुहोस्।
बुझेछ तपाईँले बारम्बार मलाई फोन गरेर दुनियाँलाई फोन गर्न लाएर टर्चर दिने काम चाहिँ नगर्नु। भाइ गइसक्यो, साउदी गइसक्यो, ऊ अब फर्किने 3 वर्षमा हो। अब मेरो भाइले बिहा गर्दैन भनिसकेपछि कुरा नाता सबै सक्यो। कुरा चलाउँदैमा के गयो र बातै गयो। भोलिको दिनमा अब तपाईँको छोरीलाई बिहा गरेर आएर दुःख पाएर डिभोर्स गर्न परेको भए त्यो नराम्रो हुन्थ्यो। अहिलेको बिहा भएको छैन, केही भएको छैन, तपाईँको छोरीलाई बात लागे अब हात लागेको छैन। अब हात नलागेकोमा तपाईँको छोरी चोखै छ, बेच्न जहाँ दिनु मन लाग्छ त्यहीँ दिनु।
तपाईँको भाइको छेउमा पछि पछुताउनु पर्ला, याद गर्नु।
ल ल ल ल देखाउनु देखाउनु, ल ल बुझ्छु।
राम्रो केटासँग दिन्छ, थाहा छ? बुझ्यो? बुझ्नु राम्रोसँग।
ए दिमाग खराब, एउटा संस्कार भन्ने केही छैन। कहाँ गएर हग्ने, कहाँ गएर पाड्ने, कहाँ गएर चाहिँ बस्ने, कहाँ गएर खाने भन्ने कुराको नलेज नभएका मान्छेहरू फेरि यहाँ दुनियाँ धम्की औँला ठडाइ ठडाइ बोल्छ बुढो पनि। डोनाल्ड ट्रम्प रे हामीलाई धम्की दिएको, हामीलाई चाहिँ केही थाहा छैन भने जस्तो सोचे। हैसियतै नमिल्नेलाई के मेरो भाइले बिहा नगरेर ठिकै गरेछ। यस्ताहरू छोरी बिकाउन नसकेर मसँग कराउन आउँछन् बिहान बिहान, तनाव हुन्छ यार।
जसले पाए त्यसले जस्ता पाए त्यस्तैले आफ्नो छोरी फ्याट्टा दिने मन गर्दैनन्। अब यो गाउँमा यसो दिने भनेको त्यही थियो, अब आज गएर टोयलेट सोर्ने मान्छे त्यहीले नि दिएन। अब अर्को यसो दिने भनेको त्यही जुठे हो। अब जुठेको छोरीको पनि बिहे भइहाल्यो, भइहाल्यो भन्दा नि फिक्स भइसक्यो। अब फिक्स हुनु र भइहाल्नु कुरो उही त हो नि। अब कसलाई चाहिँ मागिदिने होला, कसलाई माग।
आज मलाई टोरमा राख्यो, टोरमा।
ओहो काका नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्कार नानी, नमस्कार। एकदम सन्चो छ नानी। आज मलाई ठुलो टोर परेको छ मलाई।
अनि तोर त पर्ने छ भने अब छोरीको बिहे जस्तो कुरा अब तयारी गर्नलाई हतार होला होइन? अब दाइजो साइजो सुनपात यताउति धेरै गाह्रो छ नि। अब सुन महँगिएर त्यत्रो 3,39,000 पुगिसक्यो। अब के दिनुहुन्छ दुलालाई?
सुन दाइजोको त के कुरा गर्ने नानी, अब मेरो बुढीको 10 तोला सुन थियो, त्यही बनाएर दिइहाल्थेँ।
ओहो 10 तोला सुन छ?
दाइजो साइजो भनेको त त्यो सिम्पल हो, त्यो दिने कुरो। त्योभन्दा अगाडि अब ठ्याक्क राजी खुसी नै भएको थियो, बिहे पनि अब लो ठिक छ भनेर भन्यो।
अब भयो त अनि के भयो फेरि?
अहिले बिहे क्यान्सल भएर केटा उहाँ विदेश गयो अरे।
बिहे क्यान्सल भयो किन?
अर्को कुरा केही पनि होइन, मान्छेको अगाडि पानी मागेको थियो, पानी दिँदाखेरि पाद्यो अरे।
अँ अँ अँ
अब त्यो पादेको न्युमा अब त्यति न्युमा केटा विदेश गएर बिहे क्यान्सल भयो।
त ए तपाईँको त्यो छोरी बिनाले पानी दिँदाखेरि पादिचे त्यही केटाकै अगाडि गएर
अब केटाकै अगाडि गएर पादे अरे। पादिसके पछाडि
धिक्कार जाओस्। अनि के बुद्धि हो त त्यस्तो फेरि?
अब नेपाली, प्रत्येक नेपालीलाई अब ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक।
ग्यास्ट्रिक त नेपालीलाई मात्रै के विदेशीलाई नि होला नि।
अनि अब ग्यास्ट्रिक भएको मान्छेलाई अब भयो होला अलिकति त्यो कारणवश तरिका त्यस्तै भएर थाम्नु सकेन, गयो। त्यत्तिको
अलिक विचार चाहिँ गर्नै पर्ने हो तपाईँको छोरीले नि। अनि अब गाउँमा त तपाईँलाई त मुख देखाएर हिँड्न लायक नहुने भयो त। अनि अब के कारणले बिहे क्यान्सल गर्यो, के रहेछ, केटीमा के खोट रहेछ भनेर यहाँ गाउँमा त अब त बुइ बुइती भइहाल्छ त।
सबै त्यो बुइबी भन्दा नि नानी एउटा राम्रो खालको
अँ अँ
वर खोजिदिनु पर्यो मेरो छोरीलाई। वर भनेको केटा,
ए केटा चाहियो होइन?
साँच्चीकै तोर पर्यो सबै कुरो।
अब जस्तालाई भनिदिनुहुन्छ।
अब जस्तालाई भनेर पनि भएन, तर त्यो सुमनेको भाइभन्दा राम्रो हुनु पर्यो, पछि भविष्यमा सुमनेको भाइलाई पछ्याउँदो हुनु पर्यो।
अब पछि त हो नि त तपाईँको छोरीले जिन्दगीमा कतिको प्रगति गर्छ भन्ने कुरा हो। अब जस्तो भनेर कानो बहिरो अन्धोलाई दिउँ भन्न मैले पनि खोजे होइन। अब कस्तो भन्दा विदेशी, इन्डियन, नेपाली अब कस्तो चाहिन्छ भन्न खोजे हो कि। अब विदेशी यसो चाइनिज साइनिज भयो हुन्छ कि हुन्न?
विदेशी चाइनिज भए त झन् भागी खुलिगयो नि त नानी, त्यतिको केटा भए चाहिँ हुन्छ ल।
चाइनिज छ एउटा, चाइनिज पुरै वहीँको बासिन्दा, जन्मजातै वहीँ।
पुरै चाइनिज होइन?
यहाँ घुम्न आउँदाखेरि मसँग भेट भएको, उसको परिवार यता एकदम राम्रो छ।
ए
त्यसो भए म त चाइनिज केटासँग कुरा गरेर तपाईँलाई लिएर आऊँ कि तपाईँको छोरीलाई बोलाऊँ कि के गरौँ, म यसो कुरा गर्छु है त।
चाइनिज केटा? ओहो नानी, कति राम्रो कुरा लिएर आएको। अब चाइनिज केटा ल्याइसकेपछि त यहाँको त अब बिहे यताउति खर्चको त कुरा नगर्नु, के होला कसो होला नभन्नु।
त्यो त भन्दैन, मलाई थाहा छ।
अनि अरू
अब तपाईँसँग 10 तोला सुन भएको मान्छे भनेको त 30-40 लाख बराबरको सम्पत्ति भएको मान्छे भइहाल्यो। अलिअलि पैसा छँदैछन्। अब चाइनिज केटा भइसकेपछि उसँग नि पैसाको त्यति जाताबित्ती कमी चाहिँ छैन। अब उनीहरू फेरि एकदम त्यस्तो धेरै देखावटीमा राम्रो मान्दैनन् क्या।
फेरि अरू कुरा छ नि नानी, अब फलाना जुटेको छोरीको बिहा क्यान्सल भयो भनेर पनि नभन्नु होइन।
भन्दैन त्यो त। अब आफ्नै आङमा कनारो आफ्नै आङमा छारो भने जस्तो अब तपाईँको छोरीको म को होइन र?
हो।
अब उसको बेइज्जत हुनु त मेरो नि इज्जत जानु हो। अब फेरि यता मैले लमी म बन्न लाग्छु भनिसकेपछि त उसको घर बिग्रिँदा त मलाई नि फेरि पिर हुन्छ।
अनि अब खर्चो पर्चोको कुरा पनि के होला कसो होला भने नठान्नु।
ठान्दैन ठान्दैन।
तर बिहे गरेर पठाइसकेपछि त्यो सुमनेको भाइको अगाडि
त सुमनेको भाइ कहाँ त्यो सेफ्टी ट्याङ्की सफा गर्ने जस्तो छ, अब त्यो कहाँ चाइनिज।
अनि त्यसको अगाडि त
अनि
ठुलो ठुलो हेरेर त्यसलाई पछुताएर धिक्कार होस् भन्नुपर्छ।
अनि जस भन्ने गराउनु पर्छ है। ल म अब के तपाईँलाई त्यो केटालाई कुरा राखेर तपाईँलाई खबर गर्छु है काका, पिर नगर्नु।
हो ल ल छिट्टै चाँडै गरिदिनु।
अब मलाई जस्तै अरूलाई कुरा चाहिँ नखोल्नु नि, फेरि मलाई तोक पर्यो मेरो छोरीको बिहा भाँडियो भनेर।
ए नानी यता आऊ त, यता आऊ,
हजुर कता भन्नु त?
यो कुरा पक्का हो नि।
पक्का हो क्या काका, पक्का हो। तपाईँ यस्तो कन्फ्युज हुनुभयो भने झन् पक्का नहुन सक्छ। पक्का हो, तपाईँ ढुक्क भएर घर जानु, म भरे भोलि लिएर आइहाल्छु है।
ल ल ल, अब चाहिँ भने सुमनेको भाइको छेउमा मेरो छोरी चाइनिज केटालाई रे। आहा, चाइनिज भनेको त विदेशी, विदेशीको सानै ठुलो हुन्छ, खानपानै ठुलो हुन्छ। त्यसको छेउमा त अहिले अब सुमनेको भाइ पादेको न्युमा यो केटी चाहिँदैन भनेर उहाँ विदेश गएको अरे। त्यो विदेशमा कति दिन बस्ने, कति महिना बस्ने, कति वर्ष बस्ने, तर आउनु त नेपालमै आउने हो। तर आइसकेपछि मेरो छोरी ट्याक्क कारमा चढेर ट्याक्क सारी कहाँ हाले हिँडिसकेपछि त त्यसलाई धिक्कार होस्, मैले गर्नै पर्ने रहेछ भन्ने नपाए त छोड्दै छोड्दिनँ नि। के सोचे त त्यसले? सानसाना केटा मरेछ, एउटा न एउटा त जन्मिया छ नि। कस्ता कस्ता खुट्टा भाँचेको, हात भाँचेको, सिँगान पुग्नु नसक्नेकोले त उहाँ कस्तो केटा पाउँछ भने मेरो छोरी केही कुरा कमी छ? अब नेपालीमा अब होला काम गर्ने, अब खानपिन राम्रो भएन, अलिकति पारेको न्युमा अहिले बिहे नै क्यान्सल। अब सुमनेको भाइले पार्दैन, याद गर सुमने। तर मलाई उचाल्ने पछार्ने गरेर बन्दोबस्त गरेर मेरो त्यत्रो खर्च जोडजाम गरेको बेलामा मलाई तोड गरेपछि तेरो छेउमा पछ्यौती हुनु पर्ला, होस गर।
यो बा पनि कहाँ चाहिँ गएको होला त नि? खाना पाकेर नि रेडी भएको 1 घन्टा हुन लागिसक्यो, अहिलेसम्म आउनुहुन्न। खालि गाउँ डुल्न गएपछि त दिन गएको नि थाहा हुन्न, बिहान गएको नि थाहा हुन्न, खाना खाने पनि याद हुन्न। के चाहिँ गर्ने होला त नि? कति सम्झाउने, ए बेलामा आउनु खाना खान भनेर नि कति सम्झाउने हो, जति भने नि नमान्ने। ओह, यति बेला लहर लहर बिहान बितिसक्यो खाना बनाएको, अहिलेबाट होइन सेलाइसक्यो, जाडोमा तातै खाना पाए हुन्थ्यो। अनि कति ढिलो गर्नुभएको के भयो त अनि कुरा?
त नानी आज मलाई ठुलो टोर परेर अनि सबै बन्दोबस्त भएर अनि सुमनेको सल्लाह गर्न गएको।
के टोर पर्यो फेरि?
सुमनेले के भन्छ, ए बिहे त क्यान्सल भयो मेरो, बिहे नगर्ने रे। अनि बिहे के कारणले क्यान्सल भयो, के भयो त्यत्रो राजी खुसी भएर सबै मेरो सबै कुरो जोडजाम भयो भने चाहिँ अनि नानीले पानी दिनु गएको अरे। पानी दिँदाखेरि मान्छेहरूसँग पाद्यो अरे। अब त्यो पादेको न्युमा बिहे क्यान्सल भयो अरे, उसको भाइ विदेश गयो अरे भनेर भन्यो। अनि मैले पनि
अब के गर्ने त नि बा, अब थुनेको त हो, थुन्न त अब सकेसम्म नपादम भनेर त अब खुस्कीको त के गर्ने त, पानी लिएर त दिन जाँदै थिएँ, खुस्किहाल्यो। तपाईँलाई ए ग्यास्ट्रिक औषधि ल्याइदिनु बा भन्दाखेरि तपाईँ कहिले ल्याइदिने होइन?
अनि बिहानै उहाँ खाली पेटमा घाँस लिन पठाउनुहुन्छ, के गर्नुहुन्छ? अब खाली पेट धेरै बस्न हुँदैन, ग्यास्ट्रिक हुन्छ भनेर थाहा छैन? अहिलेदेखि हो मैले तपाईँलाई औषधि ल्याइदिनु, म खान्छु भनेको।
ल भयो भयो कुरा चुप लाग। अब ग्यास्ट्रिकको के उपचार गर्ने भने नानी, अब त्यो चरीमाला छ नि, चरीमाला खाने,
चरी अमिलो भन्न आउँदैन, चरी अमला भन्नुहुन्छ।
चरी अमिलो खाएपछि त विषय भइहाल्छ नि। तर नेपालमा नपात्ने नखाने को छ के? ग्यास्ट्रिक हुने मान्छे को छ?
हो त्यही त, अनि त्यही नपाद्ने कोही पनि छैन भनेर पाद्दैको हो। अब नराम्रो मानेछ त के गर्ने त, त्यो पनि त पाद्छ होला नि, त्यो चाहिँ नपादी बाँच्छ
ऊ पनि नखाने नपात्ने छैन, नेपालमै छैन मान्छे।
त्यही छैन र त। अनिखेरि के त्यो चाहिँ अब पादो भनेर रिसाएर चाहिँ अनि विदेश जान पर्थ्यो त, गए जाओस्, के गर्ने त अब।
तर हेर छोरी, चिन्ता नमान, ढोक्क गरी बस। मैले त्यहाँ त्यो सुनिता नानीसँग म पनि उता गएको, ऊ पनि आइरहेको छ। अनि आइसकेपछि मैले चाहिँ अब मलाई तोड पऱ्यो, मेरो छोरी छ, छोरीलाई राम्रो एउटा केटा वर खोज पऱ्यो नानी भन्दाखेरि अनि उसले पनि राम्रो कुरा लिएर आएको छ। लु ठिक छ बा, तपाईँ चुप लाग्नु भयो, चिन्ता नमान्नुहोस्, मसँग त एउटा चाइनिज केटा भनेपछि त म पनि खुसी भएर आएको छु।
अब फेरि त्यो कहाँको चाइनिजको, चाइनाको मान्छेले चाइनिजले मसँग बिहा गर्छ होला त यो बा पनि।
त्यो चाइनिजसँग
नेपालीले त ऊ त्यस्तो झुत्रेले त मन पराएन, त्यो बिना कामको दुम्सी जस्तोले त। अब झन् त्यो चाइनिजले आफ्नो औकात हेरेर गर्नुपर्छ क्या व्यवहार पनि।
औ
अनि त्यो म कहाँ नेपाली केही न कामको, ऊ कहाँ चाइनाको कहाँ, अनि त्यस्तो लेभल मिल्छ त? लेभल मिल्नेसँग बिहा गरिदिनु, त्यस्तो चाइनिज चाइनिज सपना देख्न हुँदैन।
मिल्छ कि? चाइनिज भनेको त यता सुन, विदेशी खान्नन्, विदेशी मानभाव हुन्छ।
हे भगवान्, अर्काको मात्रै देखेर हुँदैन क्या, आफू पनि त्यस्तै खालको हुन पर्यो नि त।
भोलि चट्ट भएर त्यो सुमनेको भाइको अगाडि चट्ट पारेर सारी हिल जुत्ता लाएर कार चढेर सननन्न हिँडेपछि त्यसले चट्ट देखेपछि त्यो छक्क पछुत हुनुपर्छ, बुझ्यो?
अब पछुताउँछ, अर्काले पछुताओस् भनेर अरू उहाँ घोडा चढ्यो भनेर आफू धुरी चढ्न मिल्दैन। हेर्नु बा, भोलि झन् अब त्यसलाई देखाउनलाई त्यसको इखाले चाहिँ राम्रो हुन्छु भन्दा नराम्रोमा झन् खाल्टोमा परिन्छ, अनि ठिक्क हुन्छ तपाईँलाई।
चाइनिज भनेको चाइनिज हो, उनीहरूको मान हुन्छ, उसको धन सम्पत्ति धेरै हुन्छ।
अब अर्काको धन सम्पत्तिको पछि लागेर हुन्छ त? अब न उसको र मेरो भाषा मिल्छ, न त संस्कार मिल्छ। अब त्यो उसको छुट्टै संस्कार, उसको छुट्टै भाषा, अनि उसले बोलेको नि म बुझ्दैन, मैले बोलेको नि उसले बुझ्दैन। जुन आफ्नो बुझ्ने बोल्ने संस्कार सबै मिलेको त ऊ त्यसरी हिँड छोडिदिनु। अब
हेर्न फेरि यो छोरीको बुद्धि यही भएर मलाई मन पर्छ। मान्छे अमेरिकासँग बिहे गरेर, अमेरिकनसँग बिहे गरेर भाषा मिल्छ।
अमेरिका अरूले अब घोडा चढ्यो भनेर आफू धुरी चढेर हुन्छ?
चाइनिज भनेको त थाहा छ छिमेकी राष्ट्र हो,
छिमेकी राष्ट्र भनेर हुन्छ? छिमेकी राष्ट्र भए पनि त उनीहरूको अलग्गै वेशभूषा छ त, अनि एउटै छ हाम्रो जस्तै।
त्यहाँ गइसकेपछि त छिमेकी हुन्छ, कुरा सिक्छ, हाम्रो राष्ट्रको छेउको सीमाको छेउको आउनु ओहोरदोहोर गर्यो भने नजिक हुन्छ।
त्यसो भए तपाईँ चाइनिज बोलेर देखाउनु त। ओहोरदोहोर गरेर के गर्ने त? उसले नेपाली भाषा बुझ्दैन, मैले चाइनिज भाषा बुझ्दैन। नेपाली त प्रष्टसँग बोल्न सक्दिनँ, अनि झन् त्यो चाइनिज भाषा बोल्न सक्न परेन मैले।
मैले भनिसकेँ त, मान्छे अमेरिकासँग बिहे गरेर अमेरिका भाषा बुझ्छ भने चाइनिज त छिमेकी राष्ट्र हो, स्वदेशी राष्ट्र हो।
तपाईँ अमेरिका भाषा बरु अलिअलि बुझ्न सकिन्छ, इङ्ग्लिस हो अमेरिकाकोले बोल्ने त, इङ्ग्लिस त बरु अलिअलि सिक्दै जाँदाखेरि सकिएला, त्यो चाइनिज त सकिन्न क्या। त्यो छ्याङछ्याङ चुङचुङ के के भन्छन्, त्यो के भनेको बुझ्दै बुझ्दैन, त्यो कसरी चाहिँ पढ्ने अब कि बच्चैदेखि पढे भए हुन्थ्यो। यी कुरा छोडिदिनु लु, तपाईँलाई सम्झाएर नि सक्दैन। हिँड्नु, खाना खाना सेलाइसक्यो आउनु।
त चुप लाएर बस, राम्रोसँग धेरै कुरा नगर। अब जुनै देशमा गए पनि जुनै ठाउँमा गए पनि संस्कार हो, संस्कार सिकिन्छ।
अब सिकिन्छ, तपाईँ सिक्नु न त। त्यसो भए तपाईँ त्यो चाइनिज भाषा पढेर देखाउनु त, तपाईँ चाइनिज भाषामा बोल्नु त लु, छोरी भन्नु त चाइनिज भाषामा, अनि म हो रहेछ भन्छु, बिहा गर्छु बरु।
ए बाबा, जुन देशमा गयो त्यही देशको भाषा सिकिन्छ के, चुप लाएर।
जाँदैमा सिकिन्छ त, त्यस्तो जाँदैमा सिक्ने हो भनेदेखि त अमेरिका जाने जति सबै जान्ने हुन्थे। त्यो अब त्यस्तो त भारत पनि त छिमेकी राष्ट्र हो, अनि त्यही तपाईँलाई हिन्दी बोल्न आउँदैन, हिन्दीमा बोलेर उ गर्नु त, हिन्दी त बरु सजिलो हो नेपाली जस्तै।
त्यो चाइना भन्दा त के त्यो भारतभन्दा त चाइना त मान्ने गुन्ने धनी मान्ने सुख शान्ति हुन्छ। चुप लाग।
सुख शान्ति हुन्छ तपाईँलाई हुन्छ होला, मलाई हुँदैन। जिन्दगी बिताउने मैले हो, तपाईँले होइन। आउनु खाना खाना खुर्क
यो छोरी जति कुरा सिकाए पनि बुझ्दै बुझ्दैन।
तपाईँले सिकाउनुहुन्छ, आफैले जान्नुहुन्न के को सिकाउनु अरूलाई।
अब यो जगल्टेलाई अब कुरा त आयो, अब यस्तै हिसाबले लग्ने हो भने यो जगल्टेलाई दिन्नन्। अब यो अर्की ए एकदम चाइनिज केटा हो भनेर एकदम राम्रो गराएर स्मार्ट गराएर लिएर जान्छु। अनि त्यसपछि त कसो नदेला र अब यसको बिहा नगरिदिकन यसले मेरो पुच्छार नछोड्ने भयो। गाह्रो मलाई त्यस्तो पऱ्यो क्या यहाँ फेरि। अब यसले मेरो पुच्छार नलाइदिने भएदेखि त मलाई टेन्सनै हुन्थेन। यसले अब ए बिहा नगरिदिकन म जाँदै जान्न, मलाई बेइज्जत हुन्छ, मेरो बदिनाम हुन्छ भनेर दुनियाँ कुरा गर्छ। अब त्यो कुरा गरेपछि हो कि जस्तो पनि मान्नै पर्यो फेरि बिचरा। अब यत्रो उमेर गइसक्यो, अब मर्दा रुने नि कोही छैन, क्रिया गर्ने नि कोही छैन बिचराको। अब आफ्नो भने नि पराई भने नि एउटी मै हुँ। अब खै यसले त यस्तो रातो हो कि खैरो हुन्छ भन्थे, यो त सेतोको सेतै छ। लगाइसकेपछि हुने रहेछ कि के रहेछ त यो त। खै हातमा नि अलिअलि रातो नि भएन। ए जगल्टे, ए जगल्टे,
किन बोलाएको?
जहाँ गयो त्यही, जहाँ गयो त्यही, आधी घन्टा भुल्ने होइन, यहाँ बस,
यो के हो र यो?
यहाँ मुनि बस्ने, योमा
यो के हो यो?
मार्न लागेको बिख खुवाएर तँलाई। अब बाँचुन्जेल मेरो पिछा नछोड्ने भइस, अब मारिदिन्छु मैले यही खुवाएर।
मलाई मार्ने?
अँ
कतै मेटासिक होले होइन नि?
मेटासिटै घोलेको यस्तो गर्ने।
आइया
यहाँ केटीको बिहाको कुरा आहा, बुझ्यौ नि? यहाँ एउटा केटोले चाहिँ बिहा गर्छु भन्यो रे, अनि पानी दिने बेला यसो केटीको पात फुस्कियो रे, अनि त्यतिको कारणले केटोले छोडेर भागेर विदेश गयो रे। अब नपाद्ने त को हुन्छ र, अब कति बेला पाद्ने भन्ने कुरा मात्रै हो।
ए
अब त्यो पादे नि के भयो र, तँलाई कट्टुमै छेर्दै हिँड्ने पाए त हुन्थ्यो भने जस्तो भयो। अब पान्ने त धेरै सुबानी भइहाल्यो हो। अब त्यो
त्यो पार्ने मान्छे सुबानी ज्ञानी।
किन तिमीले पाद्दैनौ र?
हामी त कहाँ त्यसरी आउँछ त।
आउँदैन हो। त्यही केटीलाई अब ट्याक्क म यो कपाल रातो गराइदिन्छु, अनि यो त चाइनिज हो, चाइनाबाट आएको मान्छे हो, यो धेरै उ छ भन्छु। त्यो आफ्नो राई भाषा मात्रै बोल्ने नि
ल ल ल ल, छाइ छु छु छाइ छु भनिहाल्छ नि त।
ता हो त्यस्तो चाहिँ चुइ छ्याइ छुइ पाइ पुइ माइ मुइ भन्ने।
अनि मेरो बिहे गरे भयो भने मेरो आमाको तिलरी छ, लुकाएर म दिन्छु मेरो बहिनीलाई।
अँ अँ कसलाई? मलाई?
अनि
ए ल सुनकै तिलहरी कि?
सुनको हो नि,
ए ल त्यति दिने भए त भयो, यति दुःख गरेको नि कामै लाग्यो। रङलाई नै पर्छ उहाँ 200 रुपियाँ, मैले 200 रुपियाँ हालेर लिएर आयो। कपाल यस्तो बाँधिदिन्छु। लुगा छन् कि छैनन् अरू?
अब लुगा त छैन, अब त्यही ज्वाइँको लुगा छ भने एक जोड लाउनु दिन्छ कि भनेर।
खै यस्तोमा पनि रातो गराइदिउँ न यस्तो हिसाबले होइन। ल चाइनिजको त अलि फरक लुक्स हुन्छ के।
तिलरी छ, म लुकाएर ल्याएर दिन्छु, कसैले पनि नभन,
अँ फेरि त्यो दुलै भनौतीले फेरि नदे किन दिने भन्ला र उतैको कुरा सुनेर मर्ला र फेरि
म थाहा पाउनु लाउँदिनँ क्या। म
के थाहा पाउन लाउँछौ कि लाउँदैन, के ग्यारेन्टी हुन्छ र?
भन्न पनि भन्दिनँ, कसरी थाहा हुन्छ त्यसलाई?
अब चाइनिज भनेर 2-4 महिना चाहिँ यसो चाइनिजले जस्तै गरे नि, फेरि
भइहाल्छ नि त।
फेरि 1-2 दिनमै पहिला भुँडी बोकाए, भुँडी बोकासी अनि बल्ल म नेपाली नै हुँ भने के, नत्र त फर्किन्छ नाचेलको आइमाई।
यस्तो कुरा नभन न के, दाजु पनि सँगै बसेको छ, कहाँ यस्तो कुरा भन्छ हौ?
आइमाईलाई रोक्ने भनेको छोरछोरीले हो के, राँधो छोरछोरीले।
हो त्यसो भने पो सुहाउँछ त। अनि दाजुबहिनी छेउमा अनि कहाँ नि डाइरेक्ट त्यस्तो भन्छ,
अब डाइरेक्ट भने नि यता आऊ त, यो बोकेदारीमा नि लगाइदिन्छु।
बोकेदारी पर्दैन हौ।
चाइनिजहरू त्यस्तै हुन्छन् के।
ए हो र,
अँ नेपाली जस्तो त देखि नै भन नि त अनि। ल खै यहाँ यहाँ यहाँ, ओहो खतरा स्टाइलको रहेछ केटो भनौँ न, अनि पो हुन्छ त। अब उसलाई नि छोडेको रनको छ, छोडेको रन्कोमा चाइनिज पाउँदाखेरि त ऊ त धेरै खुसी। ल रातो भयो भने त ओहो यो त पक्कैको चाइनिज रहेछ भन्छन् के। बुझ्यौ कि बुझेनौ कुरा?
बुझेँ,
ल
तर यसले त पोल्ने रहेछ त।
पोलो ठिकै छ, अलिअलि पोलेर केही हुन्न।
अनि
अब चाइनिज केटा पाएपछि नेपाली केटीलाई के चाहिन्छ र? अब नेपालमै भए पो जात हेर्न पर्यो, थर हेर्न पर्यो, कुल घराना हेर्न पर्यो, गोत्र हेर्न पर्यो, कालो कि गोरो भनेर हेर्न पर्यो। अब विदेशी भनेपछि गाईको मासु खाने नि भयो, भैँसीको मासु खाने नि चलो, के गर्ने त्यस्तै छ। अब त्यही भएर अब चाइनिज भनिदिने, कुरै सिद्धियो।
अनि मेहन्दी त लायो,
तिमी धेरै बोल्न नि परेन, बोलेको कुरा पनि चाङचुङ छाङछुङ छ्याङ याउ यु म्याउ मु गरिदेऊ। ए चाइनिज भाषा यस्तै हुन्छ भन्छन् है।
मेहन्दी त लगाइदिए के अरे, खोर्सानी घोले क्या हो,
के भयो पोलो?
डर पोलेछ त।
पोल्छ अलिअलि, स्वास्नी पाउन कहाँ सजिलो छ र बाबै त्यसै। ल ल एकछिन यो सुकाऊ, अब नुहाइ धुवाइ गरेर अनि च्याट्ट जानुपर्छ है।
ए नुहाउनु पर्ने के अरे?
म ज्वाइँको लुगा निकालिदिन्छु, चाइनिजले लाउने जस्तै लुगा ट्याक्कको निकालिदिन्छु म।
ए ल ल ल
त्यस पछाडि त तिमी त ओहो नि, खै हेर त, यहाँ नि रातो यहाँ नि रातो, अनुहार नि राईको पनि चाइनिजको जस्तै, अनि कपाल नि ठ्याक्क, ओहो नि त। ल यो सुकाऊ है यहाँ।
ल म सुकाउँछु ल।
ल म ज्वाइँको लुगा निकालिदिन्छु।
ए ल ल, मेहन्दी लायो, कस्तो बनायो, रातो बन्ने भन्छ, धेरै रातो बन्छ के हो। अब बिहे गरिदियो भने मेरो आमाको टिल्लरै छ, लुकाएर मेरो बहिनीलाई दिन्छु। त भने जस्तो केटी चाहिँ पाएँ भने बिहे गराउँछ भने चाहिँ म खुसी छु। त्यस्तै अब उमेर यत्तिकै भइसक्यो, बिहे गरेको छैन, जस्तै भयो भने हुन्छ, यसो घर धन्य गर्नु भयो भने हुन्छ। यसो कपाल चाहिँ सुकाउनु पऱ्यो घाममा बसेर, फेरि भने मानेन भने गाली गर्छ बहिनीले, जे भन्छ त्यही मान्नुपर्छ। तर मेरै लागि हो, उसको लागि होइन क्या अरे।
छोरी छोरी, लुगा सुगा लाएर चट्ट कोरीबाटी बनेर चट्ट निस्क्यौँ त बाहिर,
भन्दैछु बा, भन्दैछु।
ढिलो नगर्नु। उहाँ सुनिता नानीले उहाँ चाइनिज केटा लिएर आउँदैछ बिहे गर्नलाई, आजै बिहे गर्ने हो, छिटो आउनु।
ल ल, आजै त के भन्नुहुन्छ अहिलेको अहिले त
हात्तेरी यहाँ सुनिताको टक्क
यो लाएर आयो हुन्छ होला नि।
यसो टाक्टुक परिपाटी गरेर त हुन्थ्यो। अब जे भए नि
अब नमरी सुनलाई कसी लाउन पर्दैन अरे क्या बा। त्यो अहिले ए अनेक लाएर राम्री बन्यो अनि भोलिदेखि फेरि नराम्री देख्दाखेरि झन् छोड्दैन। बरु अहिले असली रूप देखाइदियो, मन परे लग्छ, नमन परे नलग्छ।
हुन त हो, मान्छेलाई कपडालाई बिहे गर्ने होइन, मान्छेलाई बिहे गर्ने हो।
त्यही त नि
सुनिताले उहाँ केटा राम्रो खालको चाइनिज केटा लिएर आएछु भनेको छ।
भनेको त हो क्या रे। अब खोइ मैले त सकेसम्म अब देशीलाई बिहा नगर्न पाए हुन्थ्यो भनेको हो।
अब अहिले
अब उसको भाषा मैले बुझ्दैन।
यो बुझ्छ क्या बुझ्छ, जुन देशमा गयो त्यही देशको भाषा ट्याक्कै बुझ्छ क्या। यस्तो यस्तो भन्यो भने सुत्ने भनेर बुझ्नु होइन, अनि यस्तो यस्तो गर भन्यो भने खाने भनेर भोक लाग्यो भनेर बुझ्नु, अनि आइज आइज भन्यो भने यता आइज भनेर जायो भनेर बुझ्नु, अनि यस्तो यस्तो गऱ्यो भने सु गर्ने सु सु भनेर बुझ्नु, त्यो त बुझ्छ नि।
के हो यस्तो यस्तो? अब त्यति मात्रै बुझेर भन होला, हर कुरा बुझ्न पर्छ होला बा।
बुझ्दै जाने के हो के? यस्तो यस्तो गऱ्यो भने जाउँ जाउँ घुम्नु भनेर भने जस्तै नि।
त्यही त इसारा मात्रै बुझेर भयो त नि, बुढाबुढी भइसकेपछि त हरेक कुरा बुझ्न पर्यो।
अनि त्यताबाट यसो आउँदाखेरि यस्तो यस्तो भन्यो भने ए मलाई यहाँ बस्नु लाग्यो भनेर बुझ्ने।
खै त अनि आउँदैन नि त तपाईँका ती
आउँदैछ कि आउँदैछ।
हुनेवाला ज्वाइँहरू।
अब चाइनाबाट आउने केटा तमतयारी भएर टक्क आउँछ।
भर्खरैको भर्खरै चाहिँ आउने होइन होला है, यतै आएर बसेको थियो होला। अहिले भर्खरै त अनि उहाँबाट आउँछ त नि।
अब सबै परिक्रिया मिलाउनु पर्यो। यता
छिमेकी जिल्ला छिमेकी देश भए पनि अब छिमेकी राष्ट्र भए पनि प्लेनमै आउन पर्छ।
जे आए पनि आखिरमा आउँछ कि आउँछ, यो सबै प्रक्रिया भयो। त्यसको लागि चिन्ता नमान।
अनि खानेकुरा चाहिँ नि बा, त्यसले के खान्छ त? तिनीहरूले त खोइ के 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 खान्छन् भन्छ त अनि।
तिनीहरूले खानेकुरा त्यो चाइनिजहरूले त भ्याकुता पनि खान्छ, सर्बो पनि खान्छ, बुझ्यो?
के के ल्याइदिनु भएछ के तपाईँले? अनि खै त भ्यागुता मारेर ल्याएको। अनि त्यो अर्कै चाइनिज साग हुन्थ्यो क्यारे, त्यो खान्थे भन्थे क्यारे, खोइ त केही ल्याउनु भएको छैन। अनि यत्तिकै खालि मुख पड्काउनुहुन्छ।
अनि उसले त उसको गएर गोरो हुन्छ, गोरो त्यो सालाको जस्तो यसो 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 हुन्छ नि, त्यो पनि खान्छ।
अँ थाहा। अनि ल्याउनु भयो त खै कहाँबाट मारेर ल्याउनु भयो? अब कहाँबाट मारेर ल्याउनुहुन्छ? अब चाइनिज ज्वाइँ रोजेर मात्रै भयो, खुवाउन पनि त सक्न पर्ला त्यही अनुसारको।
त्यो त उसको देशमा गएर खान्छ नि, यहाँ त के खुवाउनु नि?
ए भगवान्, अनि कहिले कसो ससुराली आउँदा चाहिँ खुवाउनुहुन्न, यत्तिकै पठाउनुहुन्छ?
चिन्ता नमान्न। खानेपिने भनेको त हाम्रो नेपाली खाना त छँदै छ नि, दाल भात
तिनीहरूले त खोइ खाना पनि छुट्टै गरेर खान्छन् बा। त्यो यसो भिडियोतिर हेर्दाखेरि त मैले त जान्दिनँ होला पकाउन पनि। यत्रो कुखुरो ल्यायो नि सिँगै उसिनेर पकाउँछन्, अनि त्यो माछा पनि यत्रो बडा सिँगै उसिनेर पकाएर खाने रहेछन्।
सबै हातको इसारले यत्रो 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 भन्यो भने ए कुखुरा काटेर खाने भनेर सोध्नु बुझ्नु।
अब यो बिहे पनि भाँड्यौ भने, यो बिहे पनि परिपक्व पार्न सकेनौ भने चाहिँ तिमीलाई मैले नाङ्गे झार बनाएर लर झुन्डाइदिन्छु बाँसको टुप्पामा लर, बुझ्यौ नि?
बिहे त हामी त गर्ने हो।
त्यस्तरी नबोल के लाटा, त नेपाली टोन आइहाल्यो त। च्याङचुङ छ्याङचुङ म्याङ मुङ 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 भन्न।
भनिन्छ भन्छु भन्छु।
अहिले नै भन के त्यस्तो के भनेको के भनेको बुझ्दै बुझ्दैनन् उनीहरूले। पानी खाने भन्यो भने म्याङ्नी म्याङ्नी भन्ने, के भन्ने रे? पानी खाने भन्दा के भन्ने रे?
छाउ छेउ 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 म्याम्नी म्याम्नी म्याम्नी।
म्याङ्नी म्याङ्नी भन्ने के हो? एकचोटि मात्रै भन्ने म्याङ्नी। के खोजेको भनेको के?
हामीले छ्यापरै खोजेको छ्यापर
म मेरो अगाडि होइन के लाटा, उनीहरूको अगाडि चाहिँ त्यस्तो गर्ने भनेको। जहाँ गर्न पर्ने हो त्यहाँ बुद्धि छैन, नगर्न पर्ने ठाउँमा छेपारो खोजेको।
बेलुका सितन सितन
यस्तो गरेर बोलो भने त यसले त यो बिहे नि भाँड्छ के फेरि। भयो के खोरो हिँड च्याङचुङ पानी खाने भन्दा म्याग्नी म्याग्नी भन्ने, नखाने भन्दा छ्याङ्नी छ्याङ्नी भन्ने, बुझ्यौ? केटी मन पर्यो कि मन परेन त भन्दा ओन्याङ ओन्याङ भन्ने, के भन्ने रे?
ओने ओने।
हो मन पर्यो मन पर्यो भनेको के ओन्याङ ओन्याङ भनेको, त्यसरी भन्ने है।
अच्छा thank you thank you.
Thank you भन्ने, welcome भन्ने, उनीहरूले thank you भन्यो भने। अनि के अरे अरू मन नपरेको जस्तो कुनै कुरा भयो भने नो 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 गर्ने है। अनि के अनि नो why भन्यो भने why भनेको किन भनेको why भन्यो भने छालुङ छालुङ गरिदिने। अनि मैले त्यहाँ मिलाएर कुरो फेरि नेपालीमा भनिदिन्छु के, यस्तो यस्तो भन्न खोजेको उसले यो कुरा मन परेन अरे भनिदिन्छु, तर तिमीले चाहिँ छ्याङछुङ न्याङनुङ न्याङ हो हो त्यस्तो भन्ने।
छाउ छेउ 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 छेउ।
फेरि छ्याउ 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 मात्रै भन्ने होइन, अरू नि म्याङमुङ प्याङपुङ ख्याङखुङ, त्यही खलाई ख्या भन्ने, गलाई ग्या भन्ने, त्यसरी बोल्ने।
Okay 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 very much.
मन परेको कुरा भयो भने हो त्यसरी ओके ओके गर्ने।
Okay very much.
उहिले होइन क्या भेरी नाइस भन्नलाई। चाइनिज भाषा बोल्न जान्नु छैन, चाइनिज केटा भनेछ अमेरिकन केटा जस्तो भेरी नाइस ओके। ल छिटो आउँछु पलाएर।
आउने बेला त भयो, ट्याम त भयो, किन ढिलो गर्यो? कति बज्यो त?
कति बज्ने हो र?
ए आउँदै होला आउँदै होला। अनि छैन छोरी, अहिलेको यो पटक चाहिँ नपात है,
अब सकेसम्म त पात्दिनँ भनेर अहिले यहाँ थुनेर राखिरहेको छु, अहिले आएपछि फुस्किने हो कि कोनीमा त थाहा पाउन्न।
त्यही पात्नाले गर्दा त्यो त भाँडो भइलो भयो, सबै बिग्रियो।
ल आउनु आउनु, यही घर हो।
जा भित्र जा, घुम्तोले मुख ढाकेर बस है।
चाङचुङ छ्याङछुङ
छाउ छेउ छेउ
आउने बेला चाहिँ ल आउनु निस्केर।
सङसुङ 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 भनेको ससुराली घर यही हो भनिदिएको के।
ए यही हो, यही हो, यही हो घर, यही हो।
छाउ छाउ छाउ
बाङबुङ
बाङ्गु छाउ छेउ बाङ्गु
ए नमस्कार।
ससुरा हो भनिदिएको, नमस्कार गरे के।
ए ससुरा भनेर नमस्कार।
बाङबुङ भनेको बाउ हो केटीको भनेको।
ए ल ल बस्नु हजुर, बस्नुहोस् बस्नु।
ल बसाल्नु। ल केटा यही हो होइन। अब बातचित गर्न मन लाग्यो भने गर्नु। अब चाइनिज केटा होइन, अब केही भन्न मन छ भने
अब
साङसुङ साङसुङ याङुङ
चाइनिज केटा ज्वाइँ पऱ्यो हजुर, अलिकति पर सर्नु बुझ्दैन होला, हजुरले भनिदिनुहोस्
के भनिदिउँ?
छाउ छाउ छेउ छेउ
अलिकति भएर यहाँ बस्नु पऱ्यो।
ए तपाईँ बस्न पर्यो। सिङदाङ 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 हो सिङदाङ। ल अब के सोध्न मन लाग्यो
अब ज्वाइँ अब बुझ्दैन होला त,
भन्नु न, म भनिदिइहाल्छु नि।
मेरो छोरी एकदम राम्रो छ, त्यहाँ राम्रोसँग पाल्नु।
चाङचुङ न्याङनुङ झ्याङजुङ खाङजुङ पान्जुङ
छाउ छेउ झ्याङ झ्याङ
साङसुङ पाङजुङ।
अनि अरू कुरो पनि भनिदिनु, छोरीले दुःख नपाओस् भनिदिनु।
ल मैले पनि त्यति राम्रो चाइनिज त जान्दिनँ, अलिअलि सिक्दैछु।
भने हामीभन्दा नानीले अलिक चाँडो खाने।
अलि जानेछ। च्याङ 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 च्याङ।
छेउ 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 छेउ
दुःख दिन्न रे, पिर नगर्नु रे।
अनि
छाउ छेउ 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 छेउ
ए सम्पत्ति जति पनि छ रे, घर चलाउने मान्छे चाहिएको रे।
ए
साङचुङ आन्जुङ उन्जुङ घजुङ
छेउ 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 छेउ
बाबुआमा नि मरिसके रे, भाइ बहिनी नि हुर्किसके रे, ऊ एक्लो मान्छे रे, भाइ बहिनी आफ्नो सुरमा छन् रे, त्यही भएर बुढो रिजाए पुग्छ रे के। झन् भाग्यमानी रहेछ तपाईँको छोरी त।
अब मेरो छोरी पढे पनि छ, जे पनि काम गर्छ भनिदिनु लगाइदिनु।
ए अँ ए सुनौ मुनु, के भन्छन् त्यो घरको कामलाई, कानाङ म्यानाङ छ्यानाङ स्यानाङ
ओके ओके।
ठिक छ रे कहाँ घर।
ए ठिक छ भन्छ।
अब केटी बोलाइदिनु न त, अब बाउसँग कुरा गरेर के गर्ने हो र?
ल अब ल ल ल, अब चाइनिजमा अब भविष्यको केटी नि हो। ए छोरी, ए छोरी, ल यहाँ आऊ त बा तिमी।
हजुर भित्र बस्ने भने होइन बा?
ए केटी हेर्ने रे,
अब केटो आइसकेपछि के को भित्र बस्ने हो र? आउनु पर्यो के रे नि बाहिर। आँटो त एक नम्बरको आँटो है।
आऊ आऊ।
ए बा, यो के गरेको त यो थुतुनो फेरि?
छोरी मेरो यही हो ज्वाइँ साहब, भनिदिनु।
यो किन ढाकेको त यो?
बाले यस्तै गर भन्थे अनि त्यही भएर गरे।
पहिला पालि लाज
ए भगवान, यिनीहरू चाइनिज हुन् क्या, यिनीहरूलाई यस्तो मन पर्दैन, यत्रो कट्टु लाउने यत्रो ब्रा मात्रै लाएर हिँड्ने मन पराउँछन् यिनीहरूले त, राम्रो लाग्दैन रे यस्तो गरेको, निकाल रे।
ए राम्रो लाग्दैन रे भन्यो।
यस्तो त म त लाउन सक्दैन।
उहाँ गएपछि कालो देशमा गएपछि आँखा चिम्किन पर्छ, लङ्गडो देशमा गएपछि खुट्टा उचाल्न पर्छ, कहाँ हुन्न भनेर हुन्छ र?
उसले त अनि पुरै ढाकेर लाएर आँखा त पाइट लाख।
उसलाई त मैले पो लगाउनु लाग्यो त, यहाँ दिन्नन् कि भनेर ऊ भुँडी त देखाएकै छ त बिचरा।
यो चाहिँ यो विदेशी चाइनिजको फेसन भनेर नि भन्नु, फेरि बुझ्नु नबुझ्ला छोरीले।
अँ बुझ, यसो मोबाइलतिर हेरेर पनि जान्न पर्ने है। छ्याङछुङ म्याङमुङ गानुङ गुनुङ के च्यानाङ चुनुङ,
ओके ओके।
गाउँकी केटी सोझी छ भनिदिएको के।
मैले त फेरि केही बुझ्दैन, बोल्न नि आउँदैन।
अब चानाङ मानाङ चाइनिज छ्यानाङ नच्याङ खान र सुत्न जाने हुन्छ अरे, अरू केही जान्न पर्दैन अरे। खान र सुत्न त जाने हौ नि,
अब खान र सुत्न त जन्मिँदा बित्तिकैदेखि जानिन्छ नि हो दिदी।
भइगयो त अनि।
के भनेको हो?
भ्याकुता सर्प कस्तो तर्सिन्छ त्यसै फेरि, काटेर पकाएर चाहिँ खिलाउनु पर्ने हुन्छ अरे उसलाई।
सर्प समाउन पर्ने?
Okay okay.
म त सक्दैन सर्प समाउन त।
खाने खाने सर्प पालेको हुन्छ कि घरै। प्यानाङ म्यानाङ छ्यानाङ छुनुङ छुनुङ प्यानाङ म्यानाङ छ्यानाङ के अरे धानाङका भानाङ खानाङ सर्प सर्प भन्छौँ क्या नेपालीमा हामी, स्नेक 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 नै हिन्दी नि आउँदैन।
त्यो के अरे के अरे
ए यसो भन्नु न नानी, सर्प चाहिँ जिउँदो मार्न सक्दैन, मारेर अझै पकाइदिन्छु भन्ने भन्यो।
No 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 no.
त्यही त, अनि त्यो सर्प जस्तो माछो देख्दाखेरि त डर लाग्छ मलाई फेरि सर्प भनेर।
ल ए ल चुप चुप। स्नेक म्यानाङ नै नसक्याङ के अरे चुनाङ म्यानाङ ल्यानाङ त उनीहरूले पकानाङ न्यानाङ न्यानाङ सानाङ सानाङ प्यानाङ सिकान। सुरु सुरुमा चाहिँ उसले सिकाइदिन्छ होइन, पछि पछि चाहिँ छोपेर मारेर पकाएर खानिदिन पर्ने हुन्छ के। यहाँ तरकारी बारीमा रोपे जस्तै त्यहाँ फेरि घर सर्प भ्याकुता बिच्छी माछा सबै हुन्छ के, लाटी।
ए सर्प त समाउन सक्दिनँ होला हो दिदी, म त कस्तो डर लाग्छ देख्दैखेरि।
अब बिहे क्यान्सल गरिदिनु त्यसो भए। एउटा आँट भएर हिम्मत भन्ने कुरा हुन्छ नि, पहिल्यै धुरी चढ्नु कान्छ काछ, म त लड्छु, म त डराउँछु, म त चढ्दिनँ भन्नु सक्छ मान्छे?
यो ए छोरी, सबै कुरो देश अनुसारको भेष कपालको ना केस भने जस्तो आफ्नो आफ्नो ठाउँको भाषा सिकिन्छ, जानिन्छ।
कुन्नी
हिक्मत नहार के छोरी, अगाडि बढ।
जुठेको छोरी भएर सर्प छोप्न सक्दिनँ भन्ने, जुठेले अजिङ्गर छोपेर पचार्छ।
तपाईँले नि समाउन सक्नुहुन्छ र बा सर्प?
सर्प अजिङ्गर समाउँदैनौ जुठे, निमर्छ यसरी दुईटा हातले।
म त अजिङ्गर, एउटा हातमा एउटा अजिङ्गर, एउटा हातमा च्याप पछाउन ढ्याक्क पछार्छ हो।
अनि
त्यसै गर्नु म हिक्मत गर अलिक। परि आयो भने बाघको दारामा समात्नुपर्छ त्यो देख्नु।
हिम्मत हारेर घर पालेका सर्पले कहाँ टोक्छन्? तेरो बारीको साग आएर तँलाई टोक्छ? तेरो बाँधेको गोठको बाख्रा आएर टोक्छ?
टोक्नलाई त टोक्दैन फेरि, सुरु सुरुमा त डर लाग्छ।
हो त्यस्तै हो, सर्प उहाँको सामान्य हो। सानाङ म्यानाङ सिलिङ सिलिङ अलि किन धकेल्छ फेरि।
बस्न खोजेको हो क्या।
यसै त चाइनिज त्यति आउँदैन झन्।
नानी सबै कुरो भनिदिनु है।
बिनिङ बिनिङ
भन्नुहोस् भन्नुहोस् हजुर, भन्नु ज्वाइँ साहब।
स्यानाङ ब्यानाङ च्यानाङ छ्यानाङ न्यानाङ स्यानिङ ब्यानिङ प्यानाङ प्यानाङ
No no no,
सिकाइदिन्छ अरे के उसले सबै।
हो हुन्छ।
हुन्छ अरे। स्यानाङ स्यानाङ प्यानाङ प्यानाङ।
okay okay okay.
ल अब के हो, कुरा मिल्यो होइन?
कुरा मिल्यो, ल कुरा मिल्यो होइन त, उहाँले पनि मन्जुरी गरायो।
मिल्यो, गरायो, सिकाइदिन्छ अरे सुरु सुरुमा। अब कोही पनि छैन रे ऊ एउटा रे, अब उसले अब सुरु सुरुमा मार्ने काट्ने सबै गरिदिन्छ अरे, उसले सिक्न पर्यो रे।
छोरी सबै कुरो यहीँको जस्तो हो, अलिकति गाह्रो भनेको सर्फो बिची भ्याकुता गोहीको चाहिँ हो, यहीँको जस्तो।
भ्याकुता
अब घरको धन्दा यहीँ नेपाली जस्तै हो,
साङ्ला,
सबै कुरो यहीँको जस्तै हो। अलिकति चाहिँ भाषामा चाहिँ अलि नबुझेपछि हातको इसाराले बुझ्नु कि, हातको इसाराले सबै।
अनि यहाँ आउँदाखेरि चाहिँ के खानिदिनु हो त नि?
साङ्ला छैन तिमीहरूको घर?
कहाँ त्यो खानै पुग्ने त कहाँ हुन्छ त नि साङ्ला, त्यो यत्रो त हुन्छ, कहिले साध्य गर्ने त नि मारेर।
त्यो दराज खोताल्नु र यत्रो यत्रो हुन्छ त। स्यानिङ ब्यानिङ ग्यानिङ छ्यानाङ
No no no.
ओ छुनम भनेको
छ्यानाङ छुनु च्यानाङ चुनु ज्यानिङ जुनु।
छोरी नपात नपात।
Wow, beautiful, very much.
ए
यिनीहरूले फेरि पादेको राम्रो भन्छ।
ए पादेको राम्रो, ज्वाइँ त बुद्धिमानी छ क्या अरे? छोरी ज्वाइँ त साह्रै बुद्धिमानतिर छ, पादेको पनि भेरी गुड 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 भनेपछि त मलाई त मन पर्ने पऱ्यो।
कस्तो थुन्नै सकेन क्या बा, थुन्नु त भनेको
कतै छोड्न नसक्ने रहेछौ त।
यस्तो बुद्धिमानी ज्वाइँ त पाउँदैन। ल
पहिले भ्याकुता नखाँदै यस्तो छ, भ्याकुता सप खासी कस्तो पातली यसले छ्या।
यत्रो बेर त थुनेकै हो, बरु भित्र जान पर्ने रहेछ।
देश अनुसारको भेष त अब गर्नु पऱ्यो नि।
यो चाइनिज मुर्दाहरूलाई फेरि गनाउँदा नगनाउने रहेछ, के रहेछ त? पात पनि गोसाउने।
उनीहरू भ्याउता खान्छन्, कस्तो पाच्छन् होला झन्, के को बनाउनु त
सानो
No no.
छ्या अचम्मै रहेछ। गनाउनु अरे उसलाई त।
हो। झन् ठिकै भएछ त, मलाई पादा कै गर्नु उसलाई नगनाउने।
भइहाल्यो जस्तालाई त्यस्तो भगवान्ले जुराएका। लु
बनायो भने फेरि छेउमा बस्नेलाई झन् असर हुन्थ्यो।
नानी अब बेला भयो होला, ठेकेदारलाई गरेर पठायो।
के हो, कति बेर गनाउने पादेको त?
म भित्र जान्छु नि त, तपाईँहरू कुरा गर्नु है।
हुन्छ कट्टुमा हगेको त होइन होला।
कहाँ कट्टुमा पनि ग्यास्ट्रिक छ क्या अलि बढी नि, अनि त्यही भएर
पहिलाको केटाले चाहिँ अब पादेको भए पनि छोडेको भनेको त यस्तो उठा रहेछ, अनि किन नछोडोस् त बिचरा।
यत्रो बेर त थुनेको थिएँ। म भित्र गएँ है, तपाईँहरू कुरा गर्नु बा।
धेरै बेर गनायो कि यिनले त हग्ने कि जस्तो लाग्छ।
छैन क्या हएको के को
हग्छ क्या हो?
हक्दैन हक्दैन, ज्वाइँ त फेरि हगेको र पादेको मन पराउनु पनि रहेछ, बुद्धिमानी पनि रहेछ, राम्रो छ पाल्नु भन्नु है। मैले बुझ्दैन भन्नु भने अलि मिलाएर भन्नु न।
छिटो टिको टालो गरेर पठाइदिने रे।
पठाउने हो ल, सबै कुरो मन पऱ्यो र
खै अब अघि के हो भने नुहाएर बोलाउनु?
हाम्रो छोरीले एकदम राम्रो गर्छ।
गर्छ त नि, अहिले त हगे जस्तै गनाएको छ कि यहाँ अझै गनाउन छोडेन।
त्यो ग्याटी होला अलिअलि यसो फाट भन्नु।
के खान्छौ र? छिटो गरिदिने रे क्या, ढिला भयो रे उसलाई।
ल ल ल छिटो गरेर म भित्र गएर आउँछु।
ल ल लिएर आऊ।
ल ल राम्रोसँग बसाउनु।
त त्यति पात दिइरहेछ होइन, साँच्चै गनाएन कि गनाएर नि गनाएन भनेको हो? गइसक्यो कि सुन्दैनन् क्या, सुन्दैनन्। अब बोल गनाएन,
कहाँको गनाउनु,
स्वास्नी नपाएर बितरिएर मर्न लाग्यो घाममा।
गनाए पनि गनाए भन्नु मिलेन,
कट्टुमै हगे पनि अब सोर्दैन।
गनाए पनि गनाए भन्नु मिलेन, गनाएन भने सिद्धो।
छिटो गर हो। बाउ छोरी त भित्र गएर के गरे अब भने, यसो टिकाको थाली ल्यायो अनि हिँडाऊ के।
यति ज्यारा बित्ने पाक्ने मान्छे त गाह्रै हुने हो के।
अनि अहिले त गनाएन भनेर ठप्प वाउ गरेको थियो त फेरि।
उनीहरू बसेको बेलामा त भन्यो नि त।
स्वास्नी नपाएर भित्रिएकोलाई अब पाँदै नि छेरे नि के भयो र, कामकाज केही छैन। स्वास्नीले हक चाहिँ पहिले छोड्ने।
ल अब टिकट लाउने होइन त? चाइनाले त सेतो टिका लाउँछ भने होइन नानीले?
अनि भातकै टिको लगाइदिने
यो भातको टिको त सबै राम्रो हो नि त।
ल, लगाइदियो है के के हो।
ल छोरी ल
सानो मामा छानाङ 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 छानाङ। अहिले नपादै केटी पाँदैन, आफ्नै घर घर पार्लिस है। म त झिझो लागेको जातापिति अमनको भयो मलाई त।
ल
अझै नि गनाउन छोडे होइन, हग्या हो कि जस्तो लाग्यो।
अब जानी जानी
नानी टिका लगाइदेऊ, लगाइदेऊ
जानी जानी पात्छु भनेर कसले पात्छ त?
कसले लगाइदिने होइन, लगाइदिने नि।
त, लगाइदेऊ होइन। ल ल ज्वाइँ
यो बाले फेरि के गरेको त? त्यो भात खाने भात लिएर आएछन्, अचम्मै गर्छन् नि बाले पनि।
के गरेर
होइन चाइनिज भेषले छोयो कि क्या हो, दुईटा टिका लगाइदिएछन् फेरि भाइ टिका लगाएको जस्तो।
ज्वाइँ ल ल छोरी
किन बौला हो यसरी खाने भात?
यिनीहरूलाई त भात पकाएर काँचो साग टिपेर त्यही काँचो सागमा बेरेर भात दिए नि खान्छन्।
छोरी राम्रो केटा बिहे गरेको छु, राम्रो केटा बिहे गरेको छु। पात्नु नपात्नु अहिले पारे पनि ज्वाइँको अगाडि नपात्नु है।
अब ज्वाइँको अगाडि पात्दाखेरि अहिले कति खुसी भएको थियो देखेनौ?
ल
अब पात्दै पहिला हुची बनायो भयो।
ल छोरी राम्रोसँग बनु।
नेपाली त दुखी हो नि, अब चाइनिज खुसी हुने रहेछ, राम्रै भयो। के लगाइदिएको यो बाले क्या, मलाई त रिस पो उठ्छ यो।
ल सानो हेरौँ।
ल ल
ओके ओके,
ल जाम भयो, ल गयौँ।
ल ल नमस्कार।
खोइ त पैसा दिन पर्दैन, फाल्टुको लगाइदिनु हुँदैन।
त चाइनाले पर्दैन क्या, टिका सिका पैसा के पनि पर्दैन क्या। चाइना त उसै धनी मान्ने हो। ल पात्नु नपात्नु भने मान्नु, इसाराले कुरो सबै सिक्नु भने मान्नु, तर पात्नु नपात्नु है।
बा
तर बा मलाई त जानै मन लागेन, कस्तो बा छोरो जान त धेरै गाह्रो हुँदो रहेछ यो।
यस्तो चाइनिज केटी पाउँदाखेरि, चाइनिज केटा पाउँदाखेरि त धनी मान्ने हुन्छ, सुको पाउँछौ।
भोलि बालानी भई लगाउला, बाई छोरी भई पात्दै बस्दै गरौँला।
ल
बाले त पात्दैन।
ल बाई
ल बाई बाई। अब जे होस् मेरो छोरीले चाहिँ अब चाइनिज केटालेसँग बिहे गरेपछि सुको पाउँछ। छोरीको चाहिँ अब पहिला अब पात्नाले गर्दामा अलिकति बिहे भाड्यो। अब अहिले चाहिँ ज्वाइँ चाहिँ कस्तो राम्रो भेटायौँ भने पारेको पनि एकदम ओके ओके भनेपछि मलाई नै खुसी भयो। छोरीले झन् पदुवा छ, जति पायो त्यति चाहिँ अब ज्वाइँलाई खुसी अब मान्यता हुने रहेछ। त्यो जोडा चाहिँ मिलाइदिएछु मैले, तर भन्नु चाहिँ मैले छोरीलाई भनेको छु पात्नु नपात भनेको छु। अब त्यो मान्छेको शरीर हो, अब ग्यास्ट्रिक आयो पारिहाल्छ, पारेपछि अब राम्रोसँग चाहिँ अब मान्यता संस्कार पनि लिँदो रहेछ। अब त्यति भएपछि पाल्छ मेरो छोरी। अब ल।
नानी यही हो कि तिमीलाई माग्न आउने त्यो राई काइलो छ नि, त्यो भङ्गी, त्यसले त उहाँ पुरै ए यहीँ त रहेछ त।
छानाङ छुनुङ छानाङ छुनुङ छानाङ छुनुङ छानाङ छुनुङ जानाङ जुनुङ हजुर चुनुङ चुनुङ चुन छुनुङ।
ओ राई काइलो के गरेर यो
के को फेरि को हो?
राई काइलो,
जाऊ आफ्नो बाटो हिँड, बाटो हिँड्न पाएन नि।
के गर्दैछौ तिमीले?
राई काइलो साई काइलो, राई काइलोको घर थियो क्या यो पहिला, अहिले राई काइलो कहाँ यहाँ बस्छ?
राई काइलो,
बस्दैन राई काइलो, गइसक्यो उता।
के कुरा गर? यिन त मेरो भाइसँग बिहे गर्ने भनेर मेरो भाइले यिनको चर्तीकला देखेर बिहा गरेन, राई काइलोसँग बिहा गरियो क्या हो?
को राई काइलो भन्छौ क्या तिमीले?
यो के हो त? यो राई काइलो किन बोल्दैनस्?
अर्का
यो राई हो दाइ।
यो के को राई हुन्छ?
यसले त म त चाइनिज हो भनेर मलाई बिहा गरेर ल्याएको हो त नि।
ए आमा,
ठगेर बिहे गरे।
ए यो त यहाँ भाडामा बस्छ,
तिमीहरू किन दुश्मन हौ क्या हाम्रा? किन पछि परेछौ?
के भयो? तिमीले बिहा गराइदिएको?
चुप्प लाएर आफ्नो नाक र कान थुनेर हिँड्न सक्दैनौ के? यसको पात सुक्न आएको?
अनि के हो त्यही त भन्ने हो के अरे।
अहिले चडममा हानौँला नि। तिम्रो माइतीको गाउँको भाइ हो भन्दैमा हाम्रो गाउँको चेलीबेटीलाई उ गर्ने हुन त तिमी पनि पार्छौ के रे?
तपाईँले किन यसरी ढाँटेर चाहिँ गर्नुभएको हो क्या फेरि?
ए गनाउने सिनो गनायो भए बढी गनाउने पात दिइरहेछ अघि नै पाती।
अब मेरो भाइसँग त्यही कारणले त नभएको त नि बिहा।
पात्ने त तिमीलाई बरु थाहा थियो, मैले
तिमीलाई माग्न आउने यही होइन?
यही हो।
ऊ मेरो बहिनी माग्न गएको रहेछ पहिला।
उसले मलाई धोका दिएर त उसको उसको उसको
एउटा बच्चाको आमालाई पनि यस्तो कन्ने केटो पाउँदाखेरि नआउने
नेपाली
किन आउनु त्यस्तोसँग?
घरबार बिग्रेर भएर मैले बिहे गरेको।
ऊ अझ ठगी ठगी बिहे गरेर लिएछ।
उसलाई धोका दिएन भने उसलाई बिहे गर्थेँ मैले।
कुन्नी।
ए ल बधाई छ, ल बधाई छ।
त के गरौँ नि, यस्तो रहेछ घर पनि त्यही नि भाडामा लिएको रे
के गर्नु,
होइन,
चाइनिज
भाडामा लिएको।
जुठे काकाले दिए?
उहाँ त तिन तले घर छ के।
मसँग त ठुला ठुला कुरा गर्थे त, डोनाल्ड ट्रम्पको छोरासँग बिहा गरिदिन्छु भन्थ्यो त।
बाले त चाइनिज भनेर बिहा गरिदिएका हुन्।
ऊ डोनाल्ड ट्रम्पकै छोरो हो के पहिला चाहिँ।
हुन्छ डोनाल्ड ट्रम्पको
फेरि यो खासमा चाहिँ डोनाल्ड ट्रम्पकै छोरो हो होइन, तर डोनाल्ड ट्रम्प र चाइना, अमेरिका र चाइनाको
पागल बनाउन नखोज के गाउँले मान्छेलाई।
दुश्मनी भएको कारणले ऊ चाहिँ गुप्त रूपमा बसेर अब चाइनामा आएर चाइनाको बासिन्दा बनेर अनि चाइनिजलाई नै हराउने भन्ने।
ए उहाँ इन्डियामा भङ्गी यो जमदार काम गरेर टोयलेट सोर्ने मान्छे अहिले आएर यहाँ बिहा गरिदिन, मेरो
टोयलेट सफा गर्ने।
सुन्नु परेको तिमीले चाहिँ किन झुट बोल्यौ क्या?
बहिनीलाई बिहा गरिदिन उ गरेको थिएँ।
चाइनिज भनेर मेरो बालाई ढाँटेर किन बिहा गराइदिएको हो?
यो त भङ्गी हो, भङ्गी। बल्ल पाएछौ, स्वादको जीवनसाथी पाएछौ, ल ठिकै भयो, जाम
अरू जे जे भए पनि,
त्यही त यसलाई त्यो टोइलेट सफा गर्ने रहेछ, त्यही भएर मैले पात्ता नगनाएको रहेछ यसलाई त।
बहिनी,
अरू
त्यही भएर होला।
जे जे भए पनि मैले बिहे गरिसकेपछि हिँड न भित्र।
हेर केटी, तेरो त गनाउने त्यो सिनो गनाइ गनाउने पात सुँग्ने जो कोही छैनन्। म त त्यहाँ बेहोसै हुने जस्तो भएको थिएँ। अहिले टाउको बलक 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 गरे। त्यो पातको गन्ध सम्झ्यो भने सोच्यो भने मलाई बेलुका भोलि बिहान एक महिनासम्म भात रुच्दैन होला। यसले बिचरा पचाउन सकेथ्यो। अब जहाँ बिहा गरेर गयो नि त्यो पातको कारण तेरो डिभोर्स हुन्छ।
अब सहन त सकिहाल्छ नि त, अब टोइलेट सफा गर्ने रहेछ, अनि टोइलेट सफा गर्ने गु त सफा गर्नेलाई, अनि पात त के गर्नु ए
अनि जस्तालाई त्यस्तो, अनि उसले गु सफा गर्ने, तैँले गनाउने पात नि।
मैले त्यस्तो काम कति गरेँ गरेँ, त्यसोमा
अनि
भगवान्,
गाह्रो साह्रो मान्दिनँ म।
अब पहिलो घरमा टुटे जस्तै हो, बिहे टुटेको केटीमा के खोट रहेछ भनेर दुनियाँले कुरा काट्छन्। अब फेरि बिहा गरेर गइसकेपछि गएकै दिन एकैछिनमा फिर्ता आइके रे भन्दा झन् कुरा काट्छन्। एकबाट दुई, दुईबाट तिन, एकबाट दुई भइसक्यो, अब दुईबाट तिन हुन्छ, तिन पछि फेरि घिन हुन्छ। तेरो भाग्यमा गतिलो छोरा मान्छे लेखेर होइन रहेछ। त्यही
त्यो त अब पार्नु त के ठुलो कुरा थियो त नि, के लगतिलो थियो त।
अलिअलि पात चिउरो पात्न नि फेरि।
कहिले गर्छु उसले नि पात्छ होला, मैले नि पात्छ के त।
ल ल ल, यो पाट्ने कुरा चाहिँ बन्द गरौँ, अब ढिलो पनि भयो।
म चाहिँ गएँ, अब भित्र लगाएर हुला के के गर्ने हौ गर हौ, छिटो छिटो एउटा छोरछोरी पाएँ के वर्ष दिनमा,
ल हिँड, ल ल ल ल हिँड
छिटो छिटो भन्न बित्तिकै एकैछिनमा जन्मिन्छ होला त। अब
अनि त्यसपछि घरमा टिक्छ क्या, ढुक्क हुन्छ। अब त्यही हो विकल्प अरू।
ल, जे गर्छु म आफू गर्छु। ल ल हिँड, ल भित्र हिँड न।
कस्तो तिमीसँग त बस्दिनँ क्या हो,
अब बिहे गरेर ल्याइसके पनि बस्दिनँ क्या हो, होइन? यहाँ बस्नुपर्छ। अब पारे पनि हगे पनि मुते पनि म सुहाउँछु।
के भित्रै पसेको छैन
ल हिँड ल। क्या त्यस्तो कति गरेँ गरेँ म जिन्दगीमा।
सुहाएर के गर्ने हो त नि? यस्तो ढाँटेर चाहिँ किन बिहा गर्ने हो त नि? बरु अब सबै कुरा भनेको भए त बरु भिन्दै कुरा हुन्थ्यो त नि।
मन नदुखाउन, मन किन मन दुखाएको हो त?
पारेर हिँडिदिउँ कि क्या हो, म त झोला बोकेको छ उस्तै माग्ने जस्तो।
आउने चाहिँ होइन रे, हिँड न भित्र। तर।